दर्शक महानुभावहरू, हार्दिक स्वागत छ। म दीपक बम। यति बेला हामी राष्ट्रिय सभागृहमा पुगेका छौँ। तपाईँहरू देखिराख्नु भएको छ पछाडिको दृश्य। आज यहाँ नेपाली कम्युनिस्ट पार्टी र मातृभूमि जागरण अभियान नेपालबीच पार्टी समायोजन भइरहेको छ। तपाईँले एकता समायोजन भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। डाक्टर भीम रावल जुन पूर्व एमाले उपाध्यक्ष र पूर्व गृहमन्त्री र रक्षा मन्त्री भइसकेका व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ आज नेकपा माओवादी र एकीकृत समाजवादीको कार्तिक 19 गते एकता भइसके पश्चात नेपाली कम्युनिस्ट पार्टी भइसकेपछि आज भीम रावलसँग पार्टी एकता समायोजन भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। र यस विषयमा आज हामीले विशेष गरी भीम रावललाई अब आउने महाधिवेशनबाट पार्टीको नेतृत्व चयन गर्न लाग्नु भएको हो र तपाईँहरूको सहमति यस्तै भइरहेको हो र पार्टीको नेतृत्व अब भीम रावललाई दिने तयारी भएको हो भन्ने विषयमा पनि हामी यहाँका केही कार्यकर्ता तथा नेताहरूलाई सोध्नेछौँ। आउनुहोस्, आज हामी थुप्रै व्यक्तिहरूसँग कुरा गर्छौँ।
योभन्दा अगाडि माओवादी पार्टीमा थिएँ, त्योभन्दा अगाडि एकीकृत समाजवादीमा थिएँ, त्योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टीमा थिएँ, त्योभन्दा अगाडि नेकपा एमालेमा थिएँ।
एक ठाउँमा बस्नै बस्नु भएन, घुमेको घुमे।
त्यसकारण गजब कुरा। अब यो 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी भयो। अब विभिन्न नाम, विभिन्न चरण, विभिन्न आवश्यकता अनुसार अहिले 2006 सालको नेपाल कम्युनिस्ट पार्टी चाहिँ अहिले 2082 सालमा हामी नेपाली कम्युनिस्ट पार्टीको रूपमा चाहिँ स्थापित भएका छौँ। त्यो भनेको पुष्पलालले स्थापना गरेको, सबै दलहरू मिल्नुपर्ने, वामपन्थी मिल्नुपर्ने र कम्युनिस्ट मिल्नुपर्ने त्यो अवस्था सिर्जना भएकोले अब विभिन्न चरणमा यो देशको आवश्यकता अनुसार यो अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा आउने परिस्थिति बनेको छ र मुलुकै आएको छ। यहाँ म आएको भन्नुभन्दा पनि मुलुकै आएको छ, यो जरुरी छ। र तपाईँले ठिकै भन्नुभयो, अहिले हामी विभिन्न चरणबाट आएका छौँ।
योभन्दा अगाडि 10 वर्ष जनयुद्ध ल्याएर हामीले व्यवस्था परिवर्तन गऱ्यौँ भनेर तपाईँहरू माओवादी भनेर शिर ठाडो पारेर हिँड्नुहुन्थ्यो। अब त माओवादी हरायो, अब त शिर निहुराएर हिँड्नुपर्ने अवस्था आयो है।
तपाईँको कुरासँग मेरो सम्पूर्ण रूपमा विमति छैन, तर शिर झुकाउने भन्ने कुरा होइन। माओवादी जनयुद्ध 2052 सालमा जब फागुन एकपटक गर्यो, त्यसले यो मुलुकमा कि त पृथ्वीनारायण शाहले एउटा स्थापना गरेका थिए, यो मुलुकलाई स्थापना गरे।
अब माओवादी रहेन त।
त्यसपछि गणतन्त्र रह्यो नि त मुलुकमा। माओवादी रहनु नरहनु भन्दा पनि यो मुलुकमा गणतन्त्र रह्यो। गणतन्त्रको डिएनए कहाँ गयो भन्दा, कसले ल्यायो भन्दाखेरि त गणतन्त्र डिएनए त माओवादीमा रह्यो। यदि माओवादी हुँदैन, यो पृथ्वीनारायण शाह हुँदैन थियो भने यो मुलुक हुँदैन थियो भन्न मिल्छ भने, माओवादी हुँदैन थियो भने गणतन्त्र हुँदैन थियो भन्ने कुरा हामी शिरमा तपाईँको चाहिँ छाती ठुलो पारेर शिर उच्च गरेर राख्न सक्छौँ। र यो आगामी पुस्ता पुस्तासम्म हामी नरहन सक्छौँ, तर गणतन्त्र त रहिरहन्छ नि।
माओवादी भनेर लडेका शहीद भएका परिवारहरू र घाइते भएका परिवारहरूलाई त अल्पत्र छोडेर तपाईँ त अहिले अर्को पार्टी बनाउन लाग्नुभयो।
होइन होइन, तपाईँले भनेको कुरा के हो भने हामी यसरी बुझ्नुपर्छ यसलाई। माओवादी घाइते भए, योद्धा भए, माओवादी अहिले पनि आन्दोलनमा छ, अहिले पनि युद्धमै छ। युद्धको चरण, आन्दोलनको चरण परिवर्तन भएको छ। हामीले 64 सालमा ठुलो भयो, फेरि घट्दै गएको देखिन्छ संसदीय रूपमा भने माओवादीले एक्लै त केही काम गर्न सकेको छैन। त्यस कारण गर्न बाँकी छन् घाइतेको काम, जनयुद्धको, शहीदका र मुलुकलाई सम्पूर्ण रूपमा कायापलट गर्न नै बाँकी नै छ। त्यो माओवादीले गर्न सक्छ। प्रचण्डले गर्दै थिए, भ्रष्टाचार विरुद्धमा गएर केही गर्न खोज्दै थिए, प्रतिगामीहरूले चाहिँ दक्षिणपन्थी चाहिँ अवसरवादी शक्ति तपाईँकोले चाहिँ ढाल्यो, मिलेर ढाल्यो। त्यसकारण चाहिँ माओवादीले घाइते, योद्धा, शहीद सबैको परिवार र समग्र मुलुकको नै नेतृत्व गर्न बाँकी छ, गर्नु जरुरी छ। अब यो नेपाली कम्युनिस्ट पार्टी जुन प्रचण्डको संयोजकत्वमा बनेको छ, यसले आगामी दिनमा, आगामी चुनावमा बहुमत ल्याएर राज्यमा शासकीय रूपमा चाहिँ डोमिनेसन गर्छ, गर्नु जरुरी छ। यो नै आजको आवश्यकता हो।
एमालेसँग माओवादी लगायतका दलहरूको पार्टी एकता हुँदाखेरि आफ्नै स्वार्थ थियो भन्ने खालका कुराहरू पनि आइरहेका छन् र अहिले बोल्नुभयो, तपाईँले देखिराख्नु भएको छ। र हामी अझ थुप्रै कार्यकर्ताहरूसँग सोध्नेछौँ। हेलो सर, शुभ नाम सर?
हजुर,
शुभ नाम?
दीपक लामिछाने,
योभन्दा अगाडि कुन पार्टी हुनुहुन्थ्यो?
माओवादी केन्द्र।
माओवादीबाट।
हजुर,
अब यो 6 महिनापछि महाधिवेशन हुन्छ, त्यसपछि पनि भागभन्डा नमिलेर फेरि एमालेसँग एकता भए जस्तै हुने सम्भावना कतिको छ?
त्यस्तो हुँदैन। धेरै अनुभव हन्डर ठक्करबाट हामी शिक्षा लिइसकेका छौँ, त्यस्तो हुँदैन।
यो पनि जेनजी आन्दोलनले उथलपुथल ल्याइसकेपछि अब आउने चुनावमा जसरी पनि जित्नुपर्छ भन्ने दाउमा एकता गरेको होइन?
त्यसो पनि होइन, यो पूर्व तयारी हाम्रो लामै थियो र जेनजी आन्दोलन एउटा कारण चाहिँ हुनसक्छ भन्न सकिन्छ त्यो कुरा चाहिँ, तर त्यस्तो हुँदैन। यो नेपालको एउटा परिपक्व पार्टी हो, नेपाली जनताको भरपर्दो पार्टी हो यो।
धन्यवाद सर।
हजुर।
दर्शक महानुभावहरू, यहाँ आउनुभएका कार्यकर्ता तथा नेताहरूले एमालेसँगको जस्तो एकता अब चाहिँ हुँदैन, हामी परिपक्वताका साथ र तल्लो स्तरसम्म हामी छलफल गरिसकेपछि यो एकता भएको भन्ने खालका कुराहरू गरिराख्नु भएको छ। र यति बेला 10 दलको एकता भइरहँदाखेरिमा नेकपा माओवादी पनि एकतिर फुटेको छ भने एकीकृत समाजवादी त 3 टुक्रा बनेको छ। आज भीम रावल पनि यो समायोजन भइराख्नु भएको छ। अबको 6 महिनापछि भीम रावललाई नेतृत्व दिने सहमति भएको हो?
होइन, त्यस्तो छ। नेतृत्व त हाम्रो महाधिवेशनबाट जो पनि हुनसक्छ। एउटा पार्टीको सदस्य चाहिँ जो पनि चाहिँ महाधिवेशनमा नेतृत्व हुनसक्छ, त्यसमा कुनै विवाद छैन। त नेतृत्व हस्तान्तरणसँग सम्बन्धित विषयभन्दा पनि अहिले कम्युनिस्ट आन्दोलन जुन टुटफुट विभाजनको अवस्थामा पुग्यो र त्यसको हिसाबले नेपाली प्रगतिशील आन्दोलनको नेतृत्व कम्युनिस्टले गर्नुपर्ने थियो। तर कम्युनिस्टहरू टुटफुट हुँदाखेरि चाहिँ त्यसको नेतृत्व अन्यत्रै पुग्दाखेरि त्यसबाट जुन वितृष्णा पैदा भयो र त्यो वितृष्णाको रूपमा जेनजी आन्दोलन उठ्यो र जेनजी आन्दोलनले जुन झकझकाएको छ, हामी जेनजी आन्दोलनलाई 23 गतेको जेनजी आन्दोलनलाई हृदयदेखि नै हृदयङ्गमन गरेर स्यालुट गर्छौँ र त्यसको मर्मलाई पनि आत्मसात गर्दै नेपालमा कुनै कम्युनिस्ट पार्टीहरू एक्लै एक्लै एउटा एउटा चुलो बनाएर बस्नुभन्दा पनि संयुक्त रूपमा एउटै ठुलो पार्टीमा, केन्द्रीकृत कम्युनिस्ट पार्टीमा बस्नुपर्छ भन्ने अभियान हो यो। कुनै नेतृत्व हस्तान्तरण, नेताहरूको व्यवस्थापन होइन। कुरो त के हो भन्दाखेरि पुराना नेताहरूले अब हामी नयाँ नेतृत्वमा हस्तान्तरण गर्छौँ भन्नुभएको छ। प्रचण्डले पनि त्यही भन्नुभएको छ, माधव नेपालले पनि त्यही भन्नुभएको छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ नयाँ नेतृत्वमा हस्तान्तरण गर्ने प्रसङ्गसँग जोडिएर कतिपय साथीहरूले भीम रावललाई अध्यक्ष बनाउन खोजेको हो कि अर्कालाई बनाउन खोजेको हो भनेर आकलन गर्ने कुरालाई अस्वाभाविक मान्न सकिँदैन। तर यो चाहिँ नेतृत्वलाई कसलाई कहाँ सेट गर्नेसँग सम्बन्धित भन्दा पनि नेपाललाई कुन दिशामा लिएर जाने भन्नेसँग सम्बन्धित यो एकता हो।
जेनजी आन्दोलनपछि देशको राजनैतिक अवस्था नै उथलपुथल भयो र त्यसपछि अब चाहिँ युवाहरू र पार्टीभित्रै पुरानो नेतृत्वले छोड्नुपर्छ, युवालाई दिनुपर्छ भन्ने दबाब बढ्न थालेपछि र अब आउने निर्वाचनमा हार्नुपर्छ भन्ने डरले पनि अब पार्टी एकता गरेर जानुपर्छ भन्ने खालको यो एकता गर्न लागेको एकता गरेको।
होइन, यस्तो छ, हार्ने जित्ने, नेताले छोड्ने नछोड्ने भन्दा पनि नेपालले नयाँ कुरो खोज्यो त खोजेन। 10-10 वर्षमा नयाँ कुरो खोज्छ के? नेपालको सन्दर्भबाट 47 सालभन्दा अगाडि 7 सालदेखि हेर्नुहुन्छ नयाँ कुरो चाहिँ खोज्दै अगाडि बढ्छ। र अहिलेको सन्दर्भबाट जुन जेनजी पुस्ता आएको छ, मिडियासँग हुर्किएको छ त्यो पुस्ता, होइन, तपाईँको चाहिँ अहिले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ससँग हुर्किएको छ त्यो पुस्ता, त्यसले चाहिँ संसारलाई नयाँ ढङ्गले बुझेको छ। त्यसलाई राम्रोसँग हामीले ग्रहण गर्न सकेनौँ भन्ने कुरो त स्पष्टै भयो नि त, होइन? जेनजी पुस्तालाई हामीले राम्रो ढङ्गले ग्रहण गर्न सकेनौँ, हाम्रो पक्षमा, कम्युनिस्टको पक्षमा ल्याउन सकेनौँ भन्ने कुरो त प्रष्टै भयो। त्यस कारणले गर्दा त्यसलाई नयाँ ढङ्गले करेक्सन गरेर हामी पनि करेक्सन हुनु पऱ्यो र उहाँहरूलाई पनि इतिहास पढाउनु पऱ्यो। जेनजी पुस्तालाई मेरो आफ्नो आग्रह के हो भने तपाईँहरूले चाहिँ एकचोटि कम्तीमा नेपालको सन्दर्भमा सन् होइन विक्रम सम्वत 1990देखिको हालसम्मको चाहिँ 90देखि हालसम्मको इतिहास पढ्नु होला। कस्ता अवस्थाहरू थिए, हजुरका हजुरबुवा हुनुहुन्छ होला, हजुरआमाहरू हुनुहुन्छ होला, त्यहाँ बुझ्नु होला। त्यस कारणले गर्दाखेरि हामीले पनि धेरै कुराहरू करेक्सन गर्न जरुरी छ र जेनजी पुस्ताले पनि इतिहास पढ्न जरुरी छ र नेपाललाई नयाँ ट्र्याकमा लिएर जान जरुरी छ। यो चुनावसँग सम्बन्धित प्रसङ्ग मात्रै होइन, यद्यपि त्यो देखिएला चुनावको मुखमा आउँदाखेरि सयौँ पार्टीहरू दर्ता हुने, पार्टीका चुनाव चिन्हहरू परिवर्तन हुने लगायतका कुराहरू देखिँदाखेरि चुनावको लागि हो कि भन्ने देखिन्छ। तर मूलभूत रूपमा चुनावको भन्दा पनि नेपाललाई नयाँ ट्र्याकमा लिएर जानको लागि भएको अभियानहरू हो यो।
10-10 वर्ष जनयुद्ध गर्नुभयो, तर अहिले त माओवादी हरायो।
हजुर, हरा छैन, माओवादी हरा छैन,
माओवादीका लागि लडेका पीडित परिवार, अपाङ्ग भएका, अङ्गभङ्ग भएका परिवारहरूको त अहिले त चित्त मनहरू भकानिदो होला।
होइन, यस्तो छ, त्यस्तो छैन। कस्तो छ भन्दाखेरि हामी के को लागि लडेका हौँ? हामी विचारको लागि लडेका हौँ, व्यवस्था परिवर्तनको लागि लडेका हौँ। म पनि मतलब वर्षौँ जेल बसेको मान्छे हुँ, शहीद परिवार हुँ, म पनि घाइते हुँ, होइन, मैले पनि ठुलो यातना पाएको हुँ। तर चाहिँ हामी के को लागि लडेका हौँ भने हामीले केही पाउँछौँ भनेर लडेका हौँ। त्यो भनेको के व्यवस्था हो। त्यो व्यवस्था के हो भने सङ्घीय व्यवस्था हो। हामीले जनयुद्ध लड्नुभन्दा अगाडि नेपालका गरिब दुखीहरूको नाम हुन्न थियो। हजुर, गाउँमा गएर हेर्नुभयो भने कुनै पनि गरिब दुखीलाई नाम भन्न बोलाइन्न थियो। दलितहरूलाई अथवा जनजातिहरूलाई त नाम भन्न बोलाउँदै बोलाइन्न थियो। महिलाहरू अलिकति बोल्यो भनेपछि त के पोथी बासेको समथिङ यताउता भन्ने खालको अवस्था थियो। तपाईँ हामीले देख्नुभएको छ बाटोघाटो लगायत सबै कुराहरू कस्तो अवस्था थियो। अहिले कम्तीमा मान्छेको लागि सबभन्दा ठुलो विषय के हो भन्दाखेरि मान्छेको लागि सबभन्दा ठुलो विषय भने आत्मस्वाभिमान हो। त्यो आत्मस्वाभिमान त माओवादी जनयुद्धले ल्याइदिएको हो नि त। यो जेनजी आन्दोलन पनि माओवादी जनयुद्ध नभएको भए सम्भवै थिएन नि।
त्यो जागरण जो पैदा गरेको छ त्यस कारणले गर्दाखेरि भएको। त्यस कारणले माओवादी हराएको होइन, माओवादी सर्वव्यापी भएको छ, माओवादी झन् आम भएको छ, माओवादी झन् सम्पूर्ण जनताहरूको बिचमा एजेन्डाको रूपमा स्थापित भएको छ। त्यस कारणले गर्दाखेरि अब माओवाद भनिराख्नुपर्ने जरुरी छैन भनेर हामीले चाहिँ के भन्यो भने अब नेपाली कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवाद र नेपालको सन्दर्भबाट नयाँ मार्क्सवादको संश्लेषण गर्ने गरी अगाडि बढौँ भनेर भनेको हो।
प्लान भने चाहिँ अरू कम्युनिस्ट पार्टीहरू जो छुट्टा छुट्टै बसिरहनु भएको छ, उहाँहरूले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा अङ्गीकार गर्नुभएको छ र राजनीतिक कार्यक्रमको हिसाबले वैज्ञानिक समाजवादलाई जसले अवलम्बन गरिराख्नु भएको छ, हामी सबै एकै ठाउँमा उभिएर एकै ठाउँमा एकता भएर मुलुकका जल्दाबल्दा समस्याहरूलाई समाधान गर्ने र समाजवाद उन्मुख, मुलुकलाई समाजवाद उन्मुख बनाउने नै अहिलेको प्रमुख कार्यक्रम हो। त्यो चाहिँ अब माथिल्लो तहको कुरा भएको हुनाले म यति चाहिँ भन्न सक्दिनँ होइन। अब यो अहिले अब जुन 10-11वटा पार्टीहरू एक ठाउँमा उभिनु भएको छ र एकता भएको छ, अब अहिले सहमति पत्र अथवा घोषणाहरूमा पनि के भनिराख्नु भएको छ भने यो आपसी सहमतिमा नै नेतृत्व बनाउने हो र महाधिवेशनले अब जे म्यान्डेट दिन्छ त्यसै अनुसार गर्ने हो। तर अहिले अब एक प्रकारको सङ्केत पनि जेनजी आन्दोलनपछि पुराना पुस्ताका नेताहरूलाई ससम्मान विदाई गर्ने भन्ने कुराहरू पनि आइरहेको छ, त्यो कुराहरू उठिरहेको छ। यसमा तपाईँहरूले पनि जानकारी अथवा थाहा पाउनुभएको होला, यो महाधिवेशनपछि प्रचण्ड कमरेड र माधव कमरेडले हामी बिदा लिन्छौँ भन्ने एक प्रकारको अनौपचारिक कुरा गर्नुभएको छ। यसको सङ्केत चाहिँ के हो भने अब नयाँ सक्षम नेतृत्व, नयाँ पिँढीका नयाँ ऊर्जाशील नेतृत्व धेरैभन्दा धेरै आउनुहुन्छ होला भन्ने आशा गरौँ। हस्।
यो पहिलाको जस्तो नटिक्ने खालको एकता होइन, यो मजबुत एकता हो।
त्यो बेला एमालेसँग एकता गर्दाखेरि एमालेको पनि स्वार्थ, माओवादीको पनि आफ्नै आफ्नै स्वार्थ थियो।
त्यस्तो देखियो। अब खास गरी त्यतिखेरको नेतृत्व केपी ओलीले गर्नुभएको थियो र केपी ओलीले गरेका व्यवहारहरूले त्यो प्रमाणित गर्यो।
त्यहाँ त भागमण्डा नमिल्दा पार्टी टुट्यो भन्ने कुराहरू आयो। पार्टी टुटेको पनि भागमण्डा नमिल्दाखेरि होइन।
भागबन्दा नमिल्दा भनेर जुन खालको मिडियामा बाहिर प्रचार भएको छ वास्तवमा त्यस्तो होइन। त्यतिखेर धेरै ठुलो चाहिँ अन्तर सङ्घर्ष थियो। देश राज्य चलाउने कुरा, पार्टी चलाउने कुरा, है सैद्धान्तिक कुराहरूकै धेरै ठुलो चाहिँ नि हाम्रो चाहिँ नि बिचमा चाहिँ नि ग्याप थियो। त्यस कारणले गर्दाखेरि तत्कालीन पार्टी फुटेको हो, त्यो एकता नटिकेको हो। र अहिले त्यस्तो छैन। सबै कुरा चाहिँ नि छलफल गरेर, सबै कुरा नेताहरूले चाहिँ असाध्यै तल्लो तहसम्म पनि छलफल गरेर सैद्धान्तिक नीतिगत कुराहरू, विचारका कुराहरू सबै टुङ्ग्याएर चाहिँ भएको भएर मलाई अहिले त्यस्तो हुन्छ जस्तो लाग्दैन, पूर्ण विश्वास छ। यो चाहिँ एकता अझै चाहिँ मजबुत हुँदै जान्छ।
महिला नेतृत्व कहिले पाउने, महिलाले पार्टीको नेतृत्व कहिले गर्न पाउँछ? र आज हामी यो एकता समायोजनमा आउनुभएकी कार्यकर्ता तथा नेता तथा कार्यकर्तासँग पनि कुरा गर्छौँ। हजुरको शुभ नाम?
मेरो पार्वती थापा, गोर्खा,
घर कहाँ हो हजुरको? योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो?
नेकपा माओवादी केन्द्रमा।
आज भीम रावलसँग पार्टी समायोजन भइरहेको छ। माओवादीले हामीले सर्वहारा जनताको लागि, दलितहरूका लागि, महिलाहरूका लागि लड्ने भन्नुहुन्छ। अब नेपाली कम्युनिस्ट पार्टीले महिलालाई नेतृत्व कहिले दिन्छ?
होइन, अब दिने प्रक्रियामै छ, हामी लागिरहेका छौँ, लडिरहेका छौँ। अहिले चाहिँ 33% संसदमा छ भने हामीले 35% हाम्रो पार्टीले निर्णय गरेको छ। अब यो नेपाली कम्युनिस्ट पार्टीले चाहिँ कति निर्णय गर्छ हेर्नै बाँकी छ। नेकपा माओवादी पार्टीले चाहिँ अहिले हामीलाई 35% महिलाहरूलाई चाहिँ नेतृत्व विकासमा लगिरहेको छ। अब पदाधिकारीमै जाने सन्दर्भमा सोध्नु होला, त्यो चाहिँ पदाधिकारीमा हामी प्रयासरत छौँ होइन। अब पदाधिकारीमै जाने सन्दर्भमा त हामीले क्षमताको विकास गर्ने कुरो नै होला, विचारलाई चाहिँ डेभलप गर्ने कुरा पनि होला, तर हामी कोसिस गरिरहेका छौँ। पार्टीले निर्णय गरेर 35%
अबको 6 महिनापछि महाधिवेशनमा महिलाले नेतृत्व पाउनुपर्छ भनेर आवाज उठाउनुहुन्छ?
मूल नेतृत्व
हो, पार्टीको नेतृत्व गर्न पाउनुपर्छ भनेर आवाज उठाउनुहुन्छ?
आवाज उठाउन त पुरा हुन पर्यो नि, पुरा हुने गरिकन उठाउनु।
अझै पनि माओवादी मतलब नेपाली कम्युनिस्ट पार्टीले पुरा गर्न सक्ने अवस्था छैन, यही हो।
अहिले चाहिँ अलि दिँदैन कि जस्तो लाग्छ। मागेर मात्रै भएन नि त, पुरा पनि हुन पर्यो, नपाउने कुरा माग्न नि भएन।
हस्, धन्यवाद। हस्, धन्यवाद म्याम।
हस् हस्, thank you.
दर्शक महानुभावहरू, अहिले तपाईँले सुनिराख्नु भएको छ र अब आउने 6 महिनाको महाधिवेशनमा सायद अब नेपाली कम्युनिस्ट पार्टीले महिलाहरूलाई नेतृत्व दिन सक्दैन होला भन्ने खालका कुराहरू पनि आइरहेको छ। के का लागि 10 वर्ष जनयुद्ध गर्यो र महिला दलित सर्वहाराका लागि हामीले आवाज उठायौँ भन्ने खालका कुराहरू आए, तर अहिले नेपाली कम्युनिस्ट पार्टीकै कार्यकर्ता नेताहरूबाट सुन्दाखेरि उहाँले नै अब हामीले नेतृत्व पाउँदैनौँ जस्तो लाग्छ भन्ने खालका कुराहरू सुन्यौँ।